नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म सदाका झैँ उपस्थित भइसकेको छु। प्रिय महानुभावहरू, सूर्य ग्रहले यहाँको लागि मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गरेसँगै मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ यो श्रावण महिना के कस्तो खालको योगहरू रहेको छ त, आउनुहोस् यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। तपाईँको माझमा तपाईँको लागि यो श्रावण महिनामा शुभ दिनहरू कुन कुन हुन्, अशुभ दिनहरू कुन कुन हुन्, कुन कुन दिनमा तपाईँ परीक्षाहरू दिन चाहनुहुन्छ वा तपाईँ कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न चाहनुहुन्छ, कुनै लामो दूरीको यात्राहरू गर्न चाहनुहुन्छ, लेनदेन कारोबारहरू गर्न चाहनुहुन्छ, महत्त्वपूर्ण प्रकारका विषयवस्तुमा हस्ताक्षर गर्न चाहनुहुन्छ, सेयर बजारहरूको यो विषयवस्तुले तपाईँकोपट्टि पाटोलाई अगाडि बढाउनलाई कुन कुन दिनहरू शुभ रहेका छन् हैन, तपाईँलाई धन सम्पत्तिको विषयवस्तु के के कस्तो खालको योगहरू रहन सक्छन्, जागिरको बढी पाटो, पेसा व्यवसायको बढी पाटो, समग्रमा म तपाईँको माझमा आज यस्ता प्रकारका विषयवस्तुको बढी पाटोमा चाहिँ रहेर चर्चा गर्न चाहन्छु, जुन बढी पाटोले तपाईँको लागि धेरै कुरामा शुभाशुभको बढी पाटोहरू लिएर आएको भइस त्यस्तो खालको बढी पाटोमा चर्चा गर्न चाहन्छु। यहाँको लागि अगाडि बढ्न चाहन्छु ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारीबाट। प्रिय मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि दोस्रो स्थानमा सूर्य, शुक्र, बुध ग्रह रहिरहेको छ भने त्यसै गरी चतुर्थ स्थानमा केतु ग्रह, त्यसै गरी यहाँको नवौँ स्थानमा शनि ग्रह, दशौँ स्थानमा राहु ग्रह र बाह्रौँ स्थानमा मङ्गल ग्रह र देवगुरु बृहस्पति रहेका छन्। तपाईँलाई कसरी ग्रहले फल दिँदैछ त भन्दाखेरि तपाईँ लग्न भनेको तपाईँ हो, तपाईँ भनेको बुध ग्रह हो, लग्न भनेको तपाईँ हो र यसको स्वामी भनेको बुध ग्रह हो। यो बुध ग्रहबाट तपाईँ सञ्चालित रहनुहुन्छ। यसले तपाईँलाई कुनपट्टि पाटो, कस्तो खालकोपट्टि पाटोमा लान्छ, कस्ता कुराहरूलाई प्रतिनिधित्व गर्छ भन्ने विषयवस्तुले महत्त्वपूर्ण प्रकारको भूमिका राख्ने गर्दछ। बुध ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। यहाँ तपाईँलाई के के कस्तो खालकोपट्टि पाटोले तपाईँलाई भूमिका राख्दछ त भन्दाखेरि बुध ग्रह एउटा त खुद आफैमा त एउटा यो एकाउन्टिङको कारक ग्रह हो, बुध ग्रह एउटा त फाइनेन्सियली हिसाबको कारक ग्रह हो, यो जुन पत्रकारिताको कारक ग्रह हो र बुध ग्रहले दिन सक्नेपट्टि पाटो तपाईँकोपट्टि पाटोमा हेर्नु भन्दा सूचनासँग सम्बन्धितपट्टि पाटो हैन, बुद्धि विवेकसँग सम्बन्धितपट्टि पाटो, गणितसँग सम्बन्धितपट्टि पाटो, यस्तो खालको विषयवस्तुकोपट्टि पाटो तपाईँको लागि यसले प्रतिनिधित्व गर्दछ। यस्तो खालकोपट्टि पाटोमा रहेर चर्चा गर्न चाहन्छु कि प्रिय महानुभावहरू, म तपाईँको लागि यहाँको लागि लग्नको स्वामीले कहाँ गएर गोचर गर्दैछ त भन्दाखेरि लग्नको स्वामीले गएर गोचर गर्दैछ तपाईँको लागि चाहिँ दोस्रो स्थानमा गएर गोचर गर्दैछ। कहिलेसम्म? यहाँको लागि लग्नको कारक ग्रह बुध ग्रह, त्यो पनि यहाँको लागि श्रावण महिनाको 5 गतेसम्म भने कर्कट राशिमा र 5 गते पछाडि लगतै यहाँलाई सिंह राशिमा तेस्रो स्थानमा गएर गोचर गर्दैछ। लग्नको स्वामी तेस्रो स्थानमा जानु तपाईँलाई फाइनेन्सियल हिसाबले कर्जाका हिसाबको बाटोबाट सबैभन्दा सकारात्मक प्रकारका योगहरू तपाईँलाई ग्रह गोचरले बनाइरहेको परिस्थिति छ। तपाईँले फाइनेन्सियल हिसाबले कुनै पनि प्रकारका काम कार्यहरू गर्दा शुभ रहन सक्छ। बोलीको प्रभाव तपाईँलाई एकदम धेरै बढेर जान सक्ने खालको पाटो छ। बोलीमा केही त कडापनहरू आउन सक्दछ। जसरी बोल्न सकिन्छ त्यो एकपछि अर्को रूपबाट त्यो कन्टिन्यू तरिकाले त्यो भाषण दिन सक्ने खालको क्षमता, धारा प्रवाहका तरिकाले दिन सक्ने क्षमता तपाईँको लागि अटुट रूपबाट बनाउँदैछ। यो धन सम्पत्तिको हाउस हो, कुल कुटुम्बसँगको हाउस हो। कुल कुटुम्बमा तपाईँले थोरै टाढा बढ्न सक्नुहुनेछ। बोलीकोपट्टि पाटो थोरै अलिकति केही क्रेजहरू बिग्रिन सक्दछ। यो थोक बोल्दा बोल्दै अर्को थोकको विषयवस्तुहरू सेयर हुन जान सक्दछ। तपाईँले केही कुराहरूबाट तपाईँको जिब्रो टङ स्लिप भन्ने भनिन्छ, त्यस्तो खालकोपट्टि पाटो जिब्रो स्लिप हुन सक्ने, एउटाको बोलेको अर्थकोपट्टि पाटो अर्को अर्थ लाग्न सक्ने, यस्तो खालकोपट्टि पाटोहरू रहन सक्दछ भने धन सम्पत्तिकोपट्टि पाटो समग्रमा तपाईँको लागि धेरै कुराबाट राम्रो खालको योगहरू रहन सक्ने खालकोपट्टि पाटो चाहिँ बनिरहेको परिस्थिति छ। यहाँको काम कार्यमा केही सामान्य समयलाई राम्रा नराम्रा मिश्रित प्रकारको योग बनिएको परिस्थिति छ। तर कर्म स्थानको कारग्रह देवगुरु बृहस्पति 12औं स्थानमा गएर बसेको छ। 12औं स्थानको कारग्रह दोस्रो स्थानमा अर्थात् आफ्नो आफ्नो घरबाट तेस्रो स्थानमा आएर बसिँदैछ, जुन खालको योगले तपाईँलाई वैदेशिकतिरको पाटो तपाईँलाई शुभ रहनेवाला छ। ती कुन कुन दिनहरूमा तपाईँलाई शुभ रहन सक्छन्, ती दिनहरू कुन कुन दिनमा काम कार्यहरू गर्दा राम्रो रहन सक्छ, त्यो विषयवस्तुमा तपाईँको माझमा मैले जानकारी गराउने नै छु। आउनुहोस्, यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यहाँलाई 12औं स्थान भन्ने बित्तिकै यहाँलाई ब्याय हाउस हो, खर्चको हाउस हो। खर्चको मामिलाहरू केही हदसम्म तपाईँले बढ्न सक्छ। काम कार्यकोपट्टिबाट गइरहेको कामकोपट्टि बाटो छोडेर अर्को प्रकारको काम कार्य गराउन सक्छ। यो भनेको राज्यको हाउस हो। तपाईँले भोगचलन गर्नुभएको, तपाईँले सेवा सुविधा पाइरहनु भएको यस्ता कुनै पनि चिजहरूबाट तपाईँलाई यो महिनामा वञ्चित रहन सक्नुहुनेछ। राज्यको हाउस भयो, राज्यबाट पाउन सक्ने सेवा सुविधा अथवा राज्यको महत्त्वपूर्ण प्रकारको पदमा गएको यस्तो खालका परिपाटोहरूबाट पनि तपाईँलाई के हदसम्म यसले वञ्चित बनाउन सक्ने खालको पाटो रहन सक्दछ। अथवा तपाईँले गर्नुभएको कुन जुन कमाइ जहाँ रहनुहुन्छ नि, जुन प्रकारको सेक्टर, जुन प्रकारको पाटोमा जागिर खानुहुन्छ नि, हो त्योपट्टि पाटोको विषयवस्तुबाट तपाईँ योपट्टि पाटोमा छोड्न सक्ने अथवा ग्याप लिएर भन्न सक्ने यस्तो खालको पाटो रहन सक्दछ भने तपाईँको घरमा, परिवारमा, इष्टमित्रमा, तपाईँको तीन पुस्ता अगाडिको व्यक्तित्वहरूमा अथवा कोही कसैमा यति बेलाको केही घरायसी विवादहरू, केही म्यारिड लाइफका विषयवस्तुकोपट्टि पाटो विवादका कुराहरू अथवा यस्ता अलि नमिठा खालका वचनहरू, कतिपय कुराहरू चाहिँ सुन्नपर्छ कि यस्तो खालकोपट्टि पाटो पनि रहन सक्दछ। आफूभन्दा साना मान्छेसँग, भाइहरूसँग, उमेरले सानो भएका व्यक्तिहरूसँग अलिकति तपाईँ सावधानीहरू रहेर अगाडि बढिदिनु होला। त्यो गर्दा तपाईँलाई अझ धेरै शुभ रहन सक्ने खालको पाटो चाहिँ तपाईँको लागि रहन सक्दछ। यहाँको लागि अब अगाडि बढ्न चाहन्छु सुख स्थानको कारक जुन यहाँको लागि 5 गतेसम्म धनस्थानमा जानु र त्यसपछि गएर तेस्रो स्थानमा जानुले भनेको पराक्रमको पट्टि पाटो, सुखको पट्टि पाटो हैन, तपाईँलाई यी कुरामा वृद्धि रहन सक्नेछ। आमाको माताको स्वास्थ्यको कुरामा केही सामान्य समस्याहरू पनि आउन सक्दछन्। यो कुरा पनि तपाईँले सावधानी रहनुपर्ने हुन्छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थीवर्गको लागि पढाइ लेखाइकोपट्टि पाटोमा केही हदसम्मको सफलताको योग तपाईँलाई रहन सक्दछ। अलिकति बढी तपाईँले केही बोल्न खोज्नु भएको, अध्ययन गर्न खोज्नु भएको विषयवस्तुहरू जुन बिर्सिन सक्ने, अझ यो मेमोराइज गर्नलाई अलिकति गाह्रो पर्न सक्ने यस्ता खालकोपट्टि पाटो तपाईँलाई बनाउन सक्ने खालको सङ्केत चाहिँ तपाईँलाई बनाउँदछ भने तपाईँको लागि कर्म अथवा यसले ट्राभलहरू, हिन्डोलहरू यस्ता खालको योग पनि बनाउन सक्छ भने धर्म, कर्म, अध्यात्मकोपट्टि पाटोमा केहीसम्म केही राम्रा खालका योग पनि तपाईँले बनाउँछन्। र यहाँको लागि तपाईँको लागि यसले भनेको परिवारको वातावरणबाट तपाईँ थोरै डिट्याचमेन्ट, अलिक टाढा रहेर अगाडि बढ्न सक्नेपट्टि बाटो रहन सक्दछ। काममा तपाईँले अलिकति केही छोड्न सक्ने, खाइरहनुको कामबाट तपाईँ बिदा लिनुपर्ने अथवा अरू कुनै कामको पाटोमा लाग्नुपर्ने यस्ता खालकोपट्टि पाटोहरू समग्रपट्टि पाटोमा तपाईँको लागि बढ्न सक्ने खालको पाटो चाहिँ ग्रह गोचरले तपाईँलाई यहाँ बनिरहेको परिस्थिति तपाईँलाई चाहिँ जरुर छ। यहाँको लागि अब हेर्नु पर्दाको परिस्थितिमा चाहिँ तपाईँलाई कुन कुन कुराहरूलाई चाहिँ सबैभन्दा राम्रो रहन सक्छ भने तपाईँ कस्ता कस्ता राशि भएका व्यक्तित्वसँग तपाईँ सावधान रहनुपर्ने हुन्छ, कुन दिनहरू तपाईँलाई शुभ रहन सक्छन्, यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त त्योभन्दा अगाडि तपाईँलाई सेयर बजारमा लगानी गर्नुहुने महानुभावलाई राम्रो छ र तपाईँ व्यापार बिजनेसमा लगानी गर्दै हुनुहुन्छ भने के हदसम्म थोरै अलिक सावधानी रहनुहोला। व्यापार बिजनेसबाट त्यस्तो धेरै सफलता पाउन सक्नुहुन्न, पार्टनरसिपबाट पनि त्यति धेरै सफलता पाउनुहुन्न, अथवा तपाईँ दाम्पत्य जीवनकोपट्टि पाटो अथवा लेडिजहरू कुनै पनि अथवा अरू कुनै पुरुषहरू यस्तोपट्टि पाटोबाट तपाईँ वैदेशीपट्टि पाटोमा जान चाहनुहुन्छ भने त्यो खालको वैदिक वातावरणले अलिकति केही हदसम्म सहजता बनाउनेवाला छ। दाम्पत्य जीवनमा केही सामान्य केही हदसम्मको डिस्कसका योगहरू तपाईँलाई रहन सक्छन्। यो कुरा पनि थोरै विचार गरिदिनु होला, मनन गरिदिनु होला। यो कुरा पनि ध्यान दिनुपर्ने यहाँको परिपट्टि पाटो तपाईँको लागि ग्रह गोचरले बनाउनेवालाको सङ्केत चाहिँ तपाईँलाई यहाँको महिनाको यो श्रावण महिनाको लागि बनिरहेको परिस्थिति छ। अब यहाँको लागि यदि तपाईँ चाहिँ यो श्रावण महिनामा कुन कुन दिनहरू तपाईँ वैदेशीपट्टि पाटो अथवा अँगाल्न चाहनुहुन्छ अथवा जग्गा जमिनहरू किन्न चाहनुहुन्छ, शुभाशुभ कार्य गर्न चाहनुहुन्छ अथवा तपाईँ लामो दूरीका यात्राहरू गर्न चाहनुहुन्छ, यी यस्ता खालका योहरू कुन कुन कुरालाई ध्यान दिने भन्दाखेरि तपाईँले यी दिनहरूलाई मात्रै जुन यो चुज गर्नु होला सबैभन्दा महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू। तपाईँले कुनै पनि यो श्रावण महिनाको 1 गते राम्रो छ, तपाईँलाई 1 गते कुनै पनि प्रकारको शुभाशुभ कार्यहरू गर्नुहोला। ट्राभलदेखि लिएर हिन्डुलदेखि लिएर होइन जग्गा जमिनदेखि लिएर यस्ता सब कुनै पनि काम गर्न सक्नुहुन्छ। 4 गते राम्रो छ, त्यसै गरी 5 गते पनि तपाईँलाई यहाँको लागि सबैभन्दा राम्रो खालको दिन छ। 8 गते राम्रो छ, 9 गते राम्रो छ, 10 गते राम्रो खालको दिन छ होइन। त्यसै 13 गते राम्रो छ, 14 गते तपाईँलाई त्यत्तिकै राम्रो खालको दिन छ, 17 गते राम्रो छ, 18 गते राम्रो छ, 25 गते राम्रो छ, 26 गते राम्रो छ, 27 गते तपाईँलाई सबैभन्दा राम्रो खालको दिन छ, 28 गते राम्रो छ, 31 गते राम्रो छ, 32 गते तपाईँलाई सबैभन्दा राम्रो खालको दिनहरू बनिरहेको उपस्थिति छ। त्यसै गरी यहाँको लागि अब अगाडि बढ्न चाहन्छु शुभ राशिहरू तपाईँलाई कुन कुन राशिहरू सबैभन्दा शुभ रहन सक्छन् त भन्दाखेरि तपाईँलाई एउटा त एक त तपाईँलाई सबैभन्दा एउटा मिथुन राशिसँगै तपाईँको लागि राम्रो रहन्छ। अर्को भने तपाईँलाई यहाँको लागि सिंह राशिसँग तपाईँलाई राम्रो रहन्छ। अर्को भने तुला राशि र धनु राशि र यहाँको लागि कुम्भ राशि र मेष राशिसँग तपाईँको लागि यसले केही यो सम्बन्धहरू केही रिलेसनहरू राम्रो रहन सक्ने खालको पाटोहरू तपाईँको लागि रहन्छ भने तपाईँको लागि कुन त्यस्ता खालका चाहिँ अशुभ राशिहरूसँग तपाईँ एकदम धेरै हदसम्म सावधान रहनुपर्ने हुन्छ त भन्दाखेरि यहाँको लागि नम्बर 1 त तपाईँलाई वृष राशिसँग तपाईँ एकदम धेरै हदसम्म सावधानी रहिदिनु होला। त्यसै गरी तपाईँलाई अर्को भनेको कर्कट राशिसँग तपाईँको लागि राम्रो सम्बन्ध रहँदैन। तपाईँको राशिबाट मिथुन राशि पनि 12औं र दोस्रोको सम्बन्ध पर्छ, यसमा पनि तपाईँलाई राम्रो खालको वातावरण रहँदैन। त्यसै गरी यहाँको लागि अर्को छ वृश्चिक राशिसँग तपाईँको लागि 8औं र छैटौँको भूमिमा पर्छ, यो पनि त्यति धेरै राम्रो खालको योगहरू रहँदैन। त्यसै गरी अर्को भनेको मकर र मकर राशि पनि तपाईँको लागि 8औं र यसले यहाँकोपट्टि बाटो छैटौँ पर्छ, यो पनि तपाईँलाई राम्रो खालको सङ्केतको पट्टि बाटोहरू पर्दैन। यी राशिसँग तपाईँ सावधान रहनु होला। यी राशिसँग तपाईँले कुनै पनि प्रकारका सहकार्यहरू, कुनै पनि कारोबारहरू, लेनदेनहरू, कुनै केही चिज पनि तपाईँले सकेसम्म यी राशिहरूसँग भएका व्यक्तिहरूसँग गर्दै नगर्नु होला, ध्यान दिनु होला, एकदम अगाडि बढिदिनु होला, यीसँग हाई अलर्टमा रहनु होला। र अब त्यस्ता कुन दिनहरू तपाईँलाई सबैभन्दा खराब छन् त भन्दाखेरि तपाईँलाई सबैभन्दा खराब दिन 6 गते खराब छ। 6 गतेसँग कुनै पनि प्रकारका लामो दूरीहरू होस् अथवा शुभ कार्य होस्, कुनै पनि कामहरू गर्दै नगर्नु होला। 7 गते एकदम त्यस्तै खराब छ। यी दिनमा तपाईँ एकदम धेरै ध्यान दिनु होला, सावधानी रहिदिनु होला। त्यसै गरी 15 गते खराब छ र त्यसै गरी 16 गते पनि तपाईँलाई यहाँलाई खराब छ, 19 गते पनि खराब छ, 20 गते पनि तपाईँलाई सबैभन्दा खराब दिन छ। र यदि तपाईँ यी दिनहरूभन्दा बाहेक अरू दिनमा जुन दिन खराब भनेको छु त्यो दिन र शुभ दिन भनेको भन्दा बाहेक अरू दिनहरू पनि तपाईँलाई मध्यम खालको समय हो, ती दिनहरू पनि तपाईँलाई के हदसम्म राम्रो रहन्छ। खराब दिनहरू चाहिँ तपाईँले फेरि पनि भन्न चाहन्छु 6, 7, 15, 16, 19 र 20 गते सबभन्दा खराब छ। यी दिनमा तपाईँ हाई अलर्टमा रहनुहोला, एकदम धेरै सावधानी रहनुहोला। तपाईँलाई राम्रो कलरको कुरा गरौँ भन्दाखेरि, शुभ कलरको कुरा गरौँ भन्दाखेरि तपाईँ महत्त्वपूर्ण प्रकारको परीक्षा होस् अथवा कुनै पनि प्रकारका योगहरू दिन जानको लागि अथवा त्यस्ता कलरहरूलाई चुज गर्नुपर्छ भने तपाईँलाई एउटा खैलो कलर शुभ छ, अर्को तपाईँलाई एउटा सेतो कलर शुभ छ, पिङ्क कलर पनि तपाईँलाई शुभ छ, निलो कलर पनि तपाईँलाई शुभ छ भने यहाँबाट कालो कलरसँग तपाईँ सावधानी भएर अगाडि बढ्नु होला, त्यो कुरा तपाईँलाई खराब छ। त्यो खालकोपट्टि बाटोको जानकारी गराउन चाहन्छु। र यो खालकोपट्टि बाटोसँग जोडिएर तपाईँले कुनै पनि प्रकारका शुभ शुभ कार्यहरू यी तपाईँले मैले भनेका दिनहरूमा गर्नुभयो भने तपाईँको दिन आज जुन दिन चाहिँ श्रावण महिनाको लागि सबैभन्दा शुभ खालको योगहरू चाहिँ रहन सक्ने खालको योग छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला, एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला। र मसँग तपाईँ जन्मकुण्डली र चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा म उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।